अवैध उत्खनन तीव्र गतिमै जारी छ। वन फडानी तीव्र नै छ। अव्यवस्थित बसोबास र जथाभावी निर्माणले चुरियाको तहस नहस भएका छन्। त्यसको एउटै कारण के देखिन्छन् भने चुरियाको संरक्षण पाएकाहरू नै त्यो काममा संलग्न छ, चुरिया विनाशमा संलग्न छ, चुरियाको दोहनमा संलग्न छ। अधिकांश पालिकाका प्रमुखहरू क्रोसर मालिकहरू छन्, जङ्गलका व्यापारीहरू छन्। तिनीहरूको कारण कस्तो देखिन्छ भने दुधको रखवारी बिरालो जस्तै भएको छ। जसलाई जिम्मा दिएको छ उनै नै त्यस काममा इन्भल्भ छ। जनप्रतिनिधिहरू अधिकांश सांसद विधायक कुनै न कुनै ढङ्गले ती दोहनका हिस्सा बनेका छन्। अहिलेका राज्यका सरकार जसले संरक्षण गर्नुपर्ने हो त्यसको सामेल भएको देखिन्छ। आज जङ्गल फडानीले गर्दा देशमै कस्तो स्थिति निर्माण हो चिन्ता बढ्दो छ। तराई मधेस मरुभूमि बन्दैछ। जङ्गली जनावरको बेहाल छन्, मानव बस्तीमा छिरेर दिनदिनै मान्छे मर्नुपर्ने स्थिति निर्माण भएको छ। पर्यावरणको अवस्था तहस नहस हुने चिन्ता व्याप्त बन्दैछ। यो सबै कारण भनेको कुनै न कुनै ढङ्गले हाम्रा पार्टीका नेताहरू, प्रमुख पार्टीका नेताहरू यसमा संलग्न छन्। कसै ती टिकट दिने, त्यसलाई उम्मेदवार बनाउने त्यो कामहरू जो नेताहरू छानी छानी गरेका छन्। मलाई सोध्न चाहन्छु त्यसको कति हिस्सा तपाईँहरूलाई आउँछ? ती दोहनका हिस्सा लिएर देशलाई विनाश गर्ने, चुरिया जो विनाश भइरहेको छ यसलाई रोक्ने कुनै प्लान देखिन्न। एक त चुरिया लुटेर खाने, त्यसको संरक्षणको नाउँमा जो समिति जो बाँडी बाँडी बन्छन्, चुरिया संरक्षण समिति बनाउने हुन्छन्, राजनीतिक भागबण्डाको हिसाबमा मिलिजुली समिति बनाउने र सरकारी बजेट पनि खाउने। अहिलेसम्म जति बजेट छुट्याइएको छ अर्बौँ रुपियाँ, प्रगति त्यसको शून्य छन्। बजेट स्वाहा हुने, प्रगति शून्य हुने, चुरियाको संरक्षणको नाउँमा सरकारको राजस्वको, जनताको राजस्वको पैसा पनि खाने र चुरियाको दोहन पनि गरेर सिद्ध्याउने, यो जुन भयावह स्थिति छ यसलाई रोक्न सामान्य सरकारी संयन्त्रले हुन्छ जस्तो मलाई लाग्दैन। त्यसले सम्मानीय सभामुख मार्फत म भन्न चाहन्छु, यस्तो भयावह स्थितिलाई तराई मधेस नै मरुभूमि हुने, नेपालकै भाग भविष्यमा ठुलो उथलपुथल ल्याउने जस्ता विषयलाई संसदीय छानबिनको विषय बनाउनुपर्छ। अलिकति माथि, राज्यभन्दा माथि उठेर यसको अध्ययन गर्न जरुरी छ। संरक्षण संरक्षण भनेर अहिलेसम्म संरक्षण भएको छैन। अर्बौँ रुपियाँ स्वाहा भइसकेको स्थितिलाई नजरअन्दाज गरियो भने देशको भविष्य अन्धकार हुनेछ। धन्यवाद।